आजको दिनसम्म हाम्रो आन्दोलनमा हामी सहकार्यमा जुटिसके पश्चात हामी निरन्तर सङ्घर्ष गर्दै आइरहेका रमेश तामाङ, मणिराम ज्ञवाली, हामी सहित आएका र अन्य साथीहरू जो सहकार्यमा जुट्नुभएका साथीहरू मध्ये सबैभन्दा हाम्रो व्यवस्थापनमा सहयोग गर्ने, सहयोगमा खटिरहनुहुने ती साथीहरूलाई म यो मञ्चमा निम्ताउन चाहन्छु। भ्रष्टाचार विरुद्ध अभियानका जुनतारा पुन मगरज्यूलाई, जसले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, यो मञ्चमा आउन म अनुरोध गर्दछु। जुनतारा पुनज्यू। त्यस्तै गरी पहिलो देशका डाक्टर नन्द काप्रेजीलाई म मञ्चमा आउन अनुरोध गर्दछु। र त्यस्तै गरी पहिलो देशका प्रवक्ता एसपी शाहज्यूलाई म मञ्चमा आउन अनुरोध गर्दछु। छिटोभन्दा छिटो। यहाँ हुन्छ जुनतारा पुन मगर, उहाँको घर रुकुम, पश्चिम रुकुम। उहाँ एउटा भ्रष्टाचार विरुद्धको अभियानमा महत्त्वपूर्ण भूमिका सहित अगाडि बढिरहनु भएको छ। आज हाम्रो व्यवस्थापकीय भूमिकामा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी डाक्टर नन्द काप्री र एसपी शाहले पनि त्यही अनुपातमा हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू यहाँ उपस्थित नभए पनि आफ्नो आवाज बुलन्द गरेर गरिसक्नु भएको छ। उहाँहरूलाई पनि धन्यवादको ताली खनखनाट रूपले ताली बजाइदिन म अनुरोध गर्दछु। यसरी अघि हाम्रो कुशल केसीज्यूले भने जस्तै अभियानमा जोडिने हो भने सही तरिकाले यो आन्दोलनलाई व्यवस्थित गर्दै अगाडि बढ्ने हैसियतका साथ मञ्चमा भाषण गर्न आउने हिम्मत राख्नुहोला अभियानका सम्पूर्ण साथीहरूलाई। होइन भने अलि खल्लो हुन्छ, भाषण त गरिन्छ, तर विगत 40 महिनादेखि टोल टोलमा गएर दिदीबहिनीहरूलाई वित्तीय शोषणको विषयमा र सहकारी पीडा कसरी पीडित भएका छन् र लघुवित्तबाट कसरी पीडित भएका छन्, मिटर ब्याजले कसरी पीडित बनाएका छन्, ब्याङ्कहरूलाई कसरी ठगिरहेका छन् भनेर टोल टोलमा गएर सङ्गठन गर्ने म मणिराम ज्ञवाली सहित हाम्रा प्रदेश अध्यक्षहरू र रमेश तामाङ सहितका टिमहरूले ठुलो मिहिनेतका साथ यो वित्तीय शोषणको विरुद्धमा हामीले नारा समेत बनाएका छौँ कि आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा जुटौँ भनेर गत असौजको 22-23 गतेको सचिवालयको बैठकले पारित गरिसकेको छ। त्यसकारणले यो आर्थिक क्रान्तिको कुरालाई हामी बुझाउँदै हिँडेका छौँ जनतालाई। सहकारी पीडितका कुशल केसीज्यू लगायत देवश्रेष्ठ लगायत सहकारी पीडितका साथीहरूले जसरी बचतकर्ताहरूले ठगेर भागे, जसरी ठगेर लुटेर भागेका छन् र तिनलाई समर्थन केही राजनीतिक दलहरूले गरिरहेका छन्। आज 28 महिनादेखि 22 दिनसम्म मरणासन्न भएर पीडमा सुतेर सहकारी पीडितको पक्षमा योगदान गर्दै आउनु भएको छ। त्यस कारणले हामीले भनिरहेका छौँ, यस्ता सहयोगदाताहरूलाई हामीले यो उहाँहरूसित हामी सँगै हातेमालो गरेर यो आर्थिक क्रान्तिलाई सम्पन्न गराउन चाहन्छौँ। यदि त्यो चाहना छ भने खोक्रा भाषण होइन, सहयोग र समर्थन र एकबद्धता सहित अगाडि बढ्ने हिम्मत गर्नु सम्पूर्ण अभियानहरूले। हामीले सयौं अभियान आए पनि हामीलाई फरक पर्दैन। नेतृत्व दिन मणिराम ज्ञवाली 3 वर्ष पहिला तयार भइसकेको हो भने कुशल केसीले पनि त्यो आफ्नो चाहिँ कुरा राखिसक्नु भएको छ। त्यसैले हामीले यो देशमा आर्थिक क्रान्ति अथवा नेपाली जनताको अर्थव्यवस्थामा आमूल परिवर्तन खोजेका हौँ। हामीलाई कुनै कुर्सी चाहिएको छैन। यो कुरा यी भएका देशका यी नेताहरूले, अहिलेका राज्य सत्ता दोहन गर्ने नेताहरूले गरे पनि हामीलाई स्वीकार्य छ। हामीलाई त्यहाँ पुग्नु आवश्यक छैन। हामीले मागेका पनि छैनौँ तिम्रा कुर्सी। तिम्रा कुर्सी आफै सुरक्षित गर, वित्तीय शोषणको अन्त्य गर, सहकारी पीडितहरूको पत्ता फिर्ता गर्ने सरकारले जिम्मा लिने निर्णय गर, हिम्मत राख, त्यस्ता दलालहरूको सम्पत्ति कब्जा गर जसले लुटेर खाएको छ। आज मकै पोल्ने सहकारीका सदस्यहरूको रकम लुटेर सिङ्गापुरमा गएर वासस्थान बनाएर पैसा खाती बिराई जस्ता लुटेराहरूलाई छोपेर यहाँ ल्याएर तिनको सम्पत्ति कब्जा गरेर सहकारी पीडितको पैसा फिर्ता गर। लघुवित्त पीडितहरूको प्रतिवेदनमा लेखे अनुरूप 80% लुटेर ती लघुवित्तहरूलाई खारेज गरेर मैले हिजो पनि भनिसकेको छु। 34 अरब निक्षेप बचत लघुवित्तमा राखिएको निक्षेप बचतकर्ताको फिर्ता गर। 27 लाख पीडित ऋणी पीडितहरूले 10 वर्षमा राज्यलाई वापस दिनेछ। यो हाम्रो चुनौती हो, तैँले गर्नुपर्छ राज्यले। होइन भने तिम्रा कुर्सी सुरक्षित राख्न नेपाली वित्तीय पीडितहरू जो 1.5 करोडको हाराहारीमा छन् अब आवश्यक छैन र तिम्रा कुर्सीलाई बचाइराख्दिन हामीलाई कुनै जरुरी ठानेका छैनौँ। यो तिमीहरूलाई चेतावनी र सुझाव सँगसँगै हो। तिमीहरूका कारणले त्यो विध्वंस मचिँदैछ। यसको जिम्मेवारी केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र रवि जस्ता नेताहरूले आज त्यो जिम्मा लिनुपर्छ र यो देशमा अरू हामीलाई थाहा छैन। वित्तीय शोषण, वित्तीय उत्पीडनको यदि अन्तिम भएन भने, अन्त्य गरेन भने तिमीहरूलाई यही गणतन्त्र मान्ने जनताहरूले घोक्रे ठ्याप पारेर पठाउनेछन्। यो कुरा म यहाँबाट ग्यारेन्टी गर्न चाहन्छु। अघि कुशलजीले भनिसक्नुभयो, न्याय नलिकन हामी फर्कनेवाला छैनौँ। लघुवित्त पीडितको आन्दोलन हेरेको छ राज्यले, हामी कस्तो तरिकाले आन्दोलन अगाडि बढाउँछौँ भन्ने कुरा कुशल केसी र सहकारी पीडितहरूको आन्दोलन पनि हेरिसकेको छ। हामीले अझै अनुरोध गरिरहेका छौँ, हाम्रो धैर्यताको फान बाँध नफुटोस्। आदरणीय प्रतिपक्षका र सत्तासीन दलहरू हाम्रो धैर्यताको बाँध फुटाउने बाध्यता परिस्थिति निर्माण नगर। त्यही अनुरूप आज तपाईँ हामीले सङ्घर्ष गऱ्यौँ र मात्रै हामी बाँचेका छौँ। लघुवित्त पीडितहरूले 40 महिनादेखि जसरी सङ्घर्ष गरे, आज लघुवित्त पीडितका दिदीबहिनीहरू जङ्गलमा बास गर्न पाएको छैन। यहाँ दलालहरू भन्छन् सहकारी पीडितले आन्दोलन गरेर के भयो, लघुवित्त पीडितले आन्दोलन गरेर के भयो? तिम्रा बाउका दम छन् भने, तिम्रा छातीमा दम छन् भने आऊ हेर के भयो। हामीले 27 लाख ऋणीहरूलाई घर बस्ने वातावरण बनाएका छन्, त्यो लघुवित्त पीडितको आन्दोलनले बनाएको हो। 60 लाख लघुवित्त पीडितलाई आफ्नो बचतको लागि न्याय माग्ने हैसियतमा पुर्याएका छौँ। त्यो लघुवित्त विरुद्ध सङ्घर्षको then हो। आज हाँसी खुसी आफ्ना छोराछोरीलाई स्कुल पढाउन सकेका छन् आमा दिदी भाउजूहरूले। आज आफ्ना छिमेकी र आफ्ना आफन्तहरू र माइतीहरूबाट ल्याएको प्याउसम्म आदि मूल्यमा बेचेर तिरेको लघुवित्तको रकम आज त्यो तिर्न बाध्य छैनन् र आफ्नो स्वतन्त्र रूपमा सङ्घर्षको माध्यमबाट बाँच्न सफल भइरहेका छन्। लघुवित्त पीडितको कुरा गर्नुपर्दा आज हामी हाँसी खुसी समाजलाई विभेदमा लान दिएका छैनौँ, समाजलाई अन्तर्द्वन्द्वमा लान दिएका छैनौँ। त्यहाँका लघुवित्त कर्मचारीहरूले जो विध्वंस मचाएका थिए त्यसको अन्त्य गरेका छौँ र सङ्घर्ष मार्फत आफ्नो लुटिएको रकम अनुरूपको हिसाब किताब गरेर लघुवित्तको ऋण मिला गर्ने र हामी ऋण तिर्दैनौँ भन्ने अवस्थाको सृजना गराएका छौँ। यो लुटिएको धन अन्यायपूर्ण ऋण भएको हुनाले हामीले नतिर्ने भनेको आदरणीय जनसुनदार यो फोरममा कसै नभयो। 1 लाखको 1,50,000 ऋण तिर्दा पनि हाम्रो ऋण जेका ते रहेको कारणले लघुवित्त लुटेर हुन् भनेर हामी ऋण नतिर्ने भनेको। यसमा सिस्टम छ, एउटा व्यवस्था छ। हामीले लुटिएको धन नतिर्ने भनेको खाएको ऋण तिर्नुपर्छ, हामीलाई थाहा छ। हिसाब किताब गर्दा बराबर हुने हुनाले हामीले नतिर्ने भनेको, तिर्दा पनि तिर्दैनौँ। लघुवित्तको ऋण हामी तिर्दैनौँ। तिम्रा बाउका दम छ भने जेल हाल मणिराम गेवालीलाई र हाम्रो सङ्घर्ष समितिको टिमलाई। अब त हामी 12वटा समूह भइसक्यो, दम छ भने माइतीघरमा फाँसी देऊ। लघुवित्तको अन्यायपूर्ण ऋण तिर्दैनौँ। तिर्न परेछ भने तिम्रा पनि छाला काटेर छोड्नेछौ। तिमी राजनीतिले बुझिराख। तिमीलाई गणतन्त्रवादी नेता भनेका छौ, यही गणतन्त्र मान्ने जनताले तिम्रा छाला काट्नेछन्, यो कुरा बुझिराख।